दर्शकवृन्द नमस्कार। विभिन्न व्यक्तित्वहरूको व्यक्तिगत जीवनको सङ्घर्षलाई दर्शक श्रोता माझमा परिचित गराउने आइटिभी नेपालको एकमात्र कार्यक्रम मेरो सङ्घर्षमा तपाईलाई स्वागत छ। म सिर्जना गुरागाई। मेरो सङ्घर्ष कार्यक्रमको अघिल्ला अङ्कहरूमा हामीले नेपाली गीत सङ्गीत साहित्य लगायत क्षेत्रका विभिन्न उस्तादहरूको जीवन सङ्घर्षलाई यहाँहरूमाझ परिचित गराइसकेका छौँ भने यी र यस्तै जीवन सङ्घर्षलाई तपाईमाझ परिचित गराउने हाम्रो प्रयास निरन्तर रहिरहनेछ। दर्शकवृन्द, रमेश दाहाल नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित नाम, शान्त र मिलनसार व्यक्तित्व, कुनै प्रकारको पनि अभाव र दबावमा जीवन जिउन नचाहने, आफ्नो चाहना विरुद्ध जतिसुकै ठूलो बाध्यतालाई पनि सहजै पन्छाएर आफ्नो लक्ष्यतर्फ सदा उन्मुख रहने हो। यस्तो व्यक्ति जो पढ्नको लागि 11 वर्षको कलिलो उमेरमा भागेर फुपूको घरमा जानुभयो र त्यही व्यक्ति जसले 9 वर्षको कलिलो उमेरमा आफ्नो आमालाई गुमाउनुभयो र साहित्यलाई आमाको स्नेहको रूपमा सदा आफ्नो जीवनमा लिएर हिँड्नुभयो। दर्शकवृन्द, हो त्यही उदाहरणीय आदरणीय व्यक्ति गीतकार रचनाकार रमेश दाहालको जीवन सङ्घर्षको साथमा आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। 9 वर्षको सानो उमेरमा नै आमाको स्वर्गारोहणले रमेशलाई आमाको न्यानो काख खोसेको थियो। विधाताले रमेशलाई मात्रै होइन, कलिलै उमेरमा उनका साना साना दुई भाइहरूलाई समेत टुहुरो बनायो। पढ्न लेख्न पिछट्टै लालायित हुने रमेशमा समयको बहावसँगै बाल चेतना परिष्कृत हुँदै गयो। एक बालक आमाको मायाको अभावमा मन बहलाउने साधनको रूपमा गीतहरू सुन्न थाल्नुभयो र गीतका लहरीहरूमा डुब्न थाल्नुभयो। या भनौँ आमाको सम्झनाका तरङ्गहरूले रमेशको मन गीत लेखनमा भुल्न थाल्यो र क्रमशः गीत लेखनमा भिज्दै जान बाध्य बनायो। आज जीवनका उकाली ओह्रालीहरूमा लामो समय पार गरिसकेपछि रमेश दाहाल नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित गीतकारको नाम बन्न पुगेको छ। शान्त र मिलनसार व्यक्ति, उहाँ कुनै प्रकारको अभाव र दबावमा जीवन जिउन चाहनुहुन्न, तर पनि उहाँ जीवनमा आइलाग्ने जस्तो सुकै कठोर बाध्यताहरूसँग लड्न डराउनुहुन्न पनि। लक्ष्य प्राप्तिका बाटामा लागेका तगाराहरू मेहनत र परिश्रमको हतियार प्रयोग गरी रमेश सधैँ लक्ष्य उन्मुख रहनुहुन्छ। हो, यही बालक जो पढ्नको लागि 11 वर्षको कलिलो उमेरमा घर छाडेर भागी चरीकोट स्थित फुपूको घरमा पुग्नुहुन्छ, एक साहसले भरिएको कठोर प्रतिबद्धताका साथमा। झट्ट हेर्दा निकै ठट्टालु स्वभावका देखिने रमेश वास्तवमा गम्भीर किसिमका हुनुहुन्छ। बाहिर हाँस्ने खेल्ने रमेशभित्र कुनै एक प्रकारको अभाव वा पीडा वा भनौँ कुनै रिक्तता छ जस्तो लाग्छ। त्यसैले जब रमेशसँग नजिक भएर कुराहरू हुन थाल्छ, उहाँभित्रको गम्भीरता प्रकट हुन थाल्छ।
चर्चित गीतकार रमेश दाहाल आमा बालकुमारी दाहाल र बुबा पशुपति प्रसाद दाहालको जेठो सुपुत्रको रूपमा दोलखा जिल्लाको काभ्रे गाविस वडा नम्बर 2 हाल वैद्येश्वर गाउँपालिका 5 मैना पोखरीमा विक्रम सम्वत 2035 साल जेठ 6 गते शुक्रबार जन्मिनु भएको हो। रमेशको त्यो ताका दुई भाइ, बुबा आमा र उहाँ समेत गरी 5 जनाको मध्यम परिवार थियो। मध्यमवर्गीय परिवारमा बुबाले खेतीपातीको काम गर्नुहुन्थ्यो, साथै आमाले घरधन्दाका साथमा बुबालाई सघाउने गर्नुहुन्थ्यो। यसरी नै हाँसी खुसीका साथमा नै उहाँको 9 वर्षभन्दा पहिलेको बाल्यकाल बित्यो। बाल्यकालमा चञ्चले तर पढ्न लेख्न रुचि राख्ने स्वभाव थियो रे गीतकार रमेश दाहालको। बढी नै चञ्चले र चकचके बानी भएकाले आमाको काखमै हुँदा उम्लिएको तातो पानीमा पर्न गई दुर्घटनामा समेत पर्नुभयो उहाँ। धन्न भाग्यले बाँचे, तर पनि दाहिने कानमाथि सानो खत बस्यो। उहाँ कुराकानीको क्रममा भन्नुहुन्छ, यो खत मेरो आमाको मायाको चिनो हो।
मलाई बाल्यकालमा मेरो एउटा ठुलो दुर्घटनामा परेको हो म। मेरो आमाको काखमा, आमाले मलाई काखमा बोकेर खाना बनाउँदाखेरि मैले आफैले खाना बनाउने भाँडाको तातो पानी आफ्नै जिउमा हालेको छु। त्यति बहादुरी गरेको छु मैले 2 वर्षको हुँदा। त्यसपछि सानोतिनो लड्ने, उफ्रिने, पाफ्रिने त कति भयो कति भयो, त्यही हो। मुख्यतः त्यो आमाको काखमा सुतेको बेला आफैले बदमासी गरेर पानी तातो पानी तानेर आफ्नै जिउमा हालेको घटना चाहिँ मेरो एकदम ठुलो नै दुर्घटना हो जीवनको। त्यसको केही चोट खत पनि छ जिउमा। त्यसभन्दा बाहेक चाहिँ एकचोटि साथीहरूसँग, आफ्नै उमेरका साथीहरूसँग खेल्न जाँदाखेरि दौडिँदाखेरि एउटा घरको छेउमा एउटा सानो सानो डिल भनौँ कि अलिकति पहरो जस्तो थियो, त्यसबाट माथिबाट एकैचोटि तलसम्म पुगेँ। सबैले अब रमेश छैन भनेका अवस्था थियो, तर भाग्यवश कतै केही घाउचोटपटक पनि नलागिकन बाँचियो। एउटा त्यो ठुलो डरलाग्दो एउटा दुर्घटना, दोस्रो दुर्घटना थियो।
रमेशमा पढाइ लेखाइप्रति अति नै रुचि भए तापनि स्कुल जाने समयमै आमाको स्वर्गारोहण र आजको तुलनामा त्यस्ताका समाजमा शिक्षाप्रतिको चेतना पनि कमी नै भएकाले उहाँका बुबाले स्कुल भर्नामा खासै ध्यान दिन पनि सक्ने अवस्था थिएन। त्यसैले अब कसरी पढ्ने होला भन्ने चिन्ताले उहाँलाई पिरोल्थ्यो। गाउँका साथीभाइका चित्रहरू कोरिएका किताब देख्दा रमेशको मन कटक्क खान्थ्यो। बिहान साथीहरू झोला बोकेर स्कुल जाँदा र बेलुका स्कुलबाट फर्कदा रमेश एकटकले हेरिरहनुहुन्थ्यो। साथीहरूले अङ्ग्रेजी र गणितका 2 एकान 2 पढेको देखेर उहाँलाई त्यसरी नै अङ्ग्रेजी पढ्ने चाहना जाग्थ्यो। सानो चञ्चले केटो रमेश पढ्न लेख्न रुचि भएकाले आफ्नो गाउँ छोडेर पढ्नकै लागि 11 वर्षको कलिलो उमेरमा घरबाट भागेर चरीकोट पुग्नुभयो। त्यसपछि सुरु भयो उहाँको जीवन सङ्घर्षको अर्को अध्याय।
म स्कुल जाने र एडमिसन गर्ने भन्ने तयारी भइरहेको बेलामा मेरो मम्मीको स्वर्गारोहण भइसकेपछि मेरो पढाइ अलमोस्ट रोकियो र अब घरमा बसेर पढाइ कन्टिन्यू हुने स्थिति देखिएन। त्यो कारणले म चरीकोटमा भागेर आएँ। दोलखाको चाहिँ अर्को बाटो, मेरो घरबाट चरीकोट आउने जुन नर्मल बाटो हुन्छ त्यो बाटो छलेर मलाई बुबाले पक्रेर फर्काउनुहुन्छ भन्ने डरले म पढ्नकै लागि भनेर घरबाट चाहिँ भागेर हिँडेँ र चरीकोट आइसकेपछि मैले दुःख जिलो गरेरै पढेँ।
चरीकोटमा फुपू दिदीको घर र केही नातेदारहरू भए तापनि रमेशलाई उहाँको पढ्ने सपना साकार पार्न एक नेवार परिवारले साथ दियो। रमेशको सानैदेखिको स्वावलम्बी बानीले आफन्तलाई दुःख दिन वा बोझ बन्न हुन्न भन्ने लाग्थ्यो।
त्यसैले सधैँ आदर गर्ने र एक सहयोगी व्यक्तित्व हरिप्रसाद अधिकारी मार्फत रमेश चरीकोटको एक दयालु नेवारी परिवारसँग बस्न, पढ्न र त्यो परिवारलाई आफूले सकेको श्रम सेवा गर्न पनि थाल्नुभयो। आज पनि रमेश आफ्नो आदरणीय गड मदर स्वर्गीय मोहनमाया श्रेष्ठ, दाजु नारायण श्रेष्ठ, शङ्कर श्रेष्ठ लगायत परिवारका सम्पूर्ण सदस्यहरूलाई मनैदेखि नमन व्यक्त गर्न चाहनुहुन्छ। त्यस्तै आदरणीय दाई हरिप्रसाद अधिकारी र भवानी प्रसाद चौलागाईहरूको मार्ग निर्देशनप्रति आभार प्रकट गर्नुहुन्छ।
मलाई सहयोग गर्ने अत्यन्तै दिलदार मान्छेहरू मैले फेला पारेँ। अहिले पनि म यो क्यामेराबाट उहाँहरूलाई सम्झिन चाहन्छु। मेरो आदरणीय शङ्कर दाई, नारायण दाई, मेरो दिदीहरू, मेरो गडमदर, मेरो आमा, त्यो परिवारलाई म सम्झिन चाहन्छु जसले मलाई पढाउनु भयो, लेखाउनु भयो र आज यो क्यामेरामा बोल्न लायक बनाउनु भएको छ। त्यो फ्यामिलीलाई म एकदम मिस गर्छु। मेरो बुबा मम्मी समयमा एक्सपायर भएर पनि, स्वर्गीय भएर पनि उहाँहरूले मलाई पढ्न लेख्नमा चाहिँ एउटा हौसला दिनुभयो, सहयोग गर्नुभयो। त्यो मेरो जीवनको सबैभन्दा ठुलो सहयोग साबित भएको छ। त्यसपछि म चरीकोटमा आएँ। मेरो फुपूको घर पनि थियो त्यहाँ, मेरो रिलेटिभहरू पनि हुनुहुन्थ्यो त्यहाँ। तर म उहाँहरूलाई दुःख दिइनँ, मैले मेरो रिलेटिभहरूलाई पनि दुःख दिइनँ र मैले आश्रय लिएँ, एक किसिमले आश्रय नै लिएँ। मलाई आश्रय दिनुभयो। अघि मैले लिएको नाम हो, जसको नामहरू लिएँ, उहाँहरूले मलाई आश्रय दिनुभयो, पढाउनु भयो, स्कुल भर्ना गरिदिनु भयो, फी तिर्दिनु भयो, आफ्नो फ्यामिलीसँग मलाई राख्नुभयो र मैले एसएलसीसम्म उहाँहरूसँगै बसेर उहाँहरूकै बच्चा जस्तो भएर मैले चाहिँ एसएलसीसम्मको अध्ययन गरेँ। त्यसपछि उहाँहरूले मलाई मेरो भावी जीवनको लागि शुभकामना दिँदै मलाई काठमाडौँतिर जाने एउटा वातावरण मिल्यो। म यतातिर आएर फेरि पढ्न थालेँ।
यिनै दयालु मनहरूको सहयोगले रमेशले कक्षा 4 मा भर्ना भई कक्षा 10 सम्म चरीकोट स्थित कालिन्चोक माध्यमिक विद्यालयबाट विक्रमसम्म 2052 सालमा प्रथम श्रेणीमा एसएलसी पास गर्नुभयो। त्यसपछि उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पस ओभरसियर पढ्न काठमाडौँ छिर्नुभयो। कालिन्चोक माध्यमिक विद्यालयमा पढ्दै गर्दा रमेशले कविता प्रतियोगिता, गीत लेखन प्रतियोगिता, वादविवाद प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, निबन्ध प्रतियोगिताहरूमा आफ्नो विशेष क्षमता देखाइसक्नु भएको थियो। उहाँभित्र रहेको प्रतिभालाई बाहिर ल्याउन कालिन्चोक माध्यमिक विद्यालय परिवारले हौस्याउन कुनै कसर बाँकी राखेन। रमेशको गीत लेखनमा उहाँको विद्यालयको पनि भूमिकालाई नकार्न सकिँदैन। पुल्चोक क्याम्पसमा पढ्न आउँदा रमेशको हातमा जम्मा 1500 रुपैयाँ मात्र थियो। त्यो पनि उहाँले ट्युसन पढाएर जम्मा गरेको पैसा। त्यो पैसा थपथाप गरी उहाँले बल्ल तल्ल पुल्चोकमा भर्ना गर्नुभयो। सुरुका 6 महिना रमेशले बेलुकाको छाक भात समेत खानु भएन रे, उहाँ कुराकानीको क्रममा भन्नुहुन्छ।
काठमाडौँमा पढ्न आउँदाखेरि मसँग 1500 रुपियाँ थियो जम्मा। मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भर्ना गरेँ र भर्ना गर्दाखेरि त्यो पैसा त्यसै सिद्धियो। 1500 म ट्युसन पढाउँथेँ। म जुन स्कुलमा पढ्थेँ त्यही स्कुलमा मैले ट्युसन पढाउँथेँ र त्यही ट्युसन पढाए बापतको पैसा थियो र त्यो बोकेर म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएँ। भर्ना गर्दाखेरि त्यो पैसा सिद्धियो। अनि त्यसपछि म 6 महिनासम्म चाहिँ बेलुकाको खाना खाइनँ। मैले 6 महिना खाइनँ। मैले बिहान एक छाक मात्रै खान्थेँ म। अनि त्यसपछि मलाई अहिले म यो क्यामेराबाट गौरव राणा दाईको नाम लिन चाहन्छु। गौरव राणा अहिले क्यानाडामा हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ सेल्फ आफ्नो खल्तीबाट मलाई चाहिँ केही समय उहाँले मलाई खर्च जुटाइदिनु भयो। मेरो गाउँले काका, अर्को एकजना गाउँले काकाकोमा बसेँ म 2 महिना जति उहाँकै कोठामा बसेँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एडमिसन गरिसकेपछि। त्यसपछि मैले होस्टेलमा कोठा पाएँ र होस्टेलमा बसेँ। अनि मलाई गौरव राणा दाईले चाहिँ स्कलरसिप मिलाइदिनु भयो एउटा ब्रिटिस अर्गनाइजेसनबाट, जसलाई SPW भनिन्थ्यो।
त्यही पैसाले म चाहिँ 3 वर्षसम्म पढेँ र ओभरसियर क्लियर गरेँ। त्यसपछि अलिकति सुखका दिन सुरुवात भए, कामहरू गर्न थालेँ। त्यसपछि 2-4 पैसा कमाइ गर्न थालेँ। त्यसपछि चाहिँ अलिकति जीवन अलिकति सहज हुँदै गयो।
6 महिनापछि गौरव राणा, जो आज पनि रमेशले आदर गर्ने नाम मध्येको एक विशेष नाममा पर्छ, उनै क्यानाडा निवासी गौरव राणाबाट रमेशले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्ने खर्च पाउनुभयो। पढ्न खर्च जुटेपछि पनि रमेशलाई चोटहरू थपिन छोडेन। ओभरसियर पढ्दै गर्दा विक्रम सम्वत 2054 सालको कार्तिकमा बुबाको पनि स्वर्गारोहणले रमेशलाई थप पीडा दियो। बुबाको उपचारमा भोग्नुसम्मको आर्थिक कठिनाई उहाँको काँधमा आयो भने बुबाको अचानक परलोकले रमेशलाई थप आर्थिक सङ्कट थप्यो। दुईजना साना साना भाइहरूको जिम्मेवारी अझ थपियो। घरायसी समस्या अझ बोझिलो बन्यो। तैपनि गीत लेखन आखिर एक नशा नै थियो रमेशको लागि। पुल्चोकमा पढ्दा रमेशले गीत सङ्गीतका क्षेत्रमा ख्याति प्राप्त गायक एवं सङ्गीतकारहरू भेट्ने मौका पाइसक्नु भएको थियो। गजल, कविता तथा गीत लेखनमा रुचि भएका अग्रज खड्गसेन ओली, कुसुम ज्ञवाली लगायत अन्य साथीहरूसँग रमेशको उठबस भयो। त्यसैबेला उहाँ शक्तिबल्लभ श्रेष्ठ, बुलु मुकारू, ओम विक्रम विष्ट, शिलाबहादुर मोक्तान, सञ्जीव प्रधान, राम थापा, गणेश पराजुली, मोहन भूषाल, आनन्द कार्की, डेनी निरौला जस्ता राष्ट्रिय स्तरका गायक सङ्गीतकारसम्म पुगिसक्नु भएको थियो। यसले उहाँलाई गीत लेखनमा झन अगाडि बढ्न प्रेरित गर्यो।
स्कुल लेभलको विभिन्न कम्पिटिसनहरूमा म प्रथम भएर आउँथेँ। कविता, वाद विवाद यो यस्ता किसिमका प्रतियोगिताहरूमा म भाग लिन्थेँ र त्यो सबैमा म प्रथम भएर आउँदाखेरि मलाई एक किसिमको हौसला मिल्थ्यो र त्यो हौसला चाहिँ मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएर पढ्दाखेरि त्यो इन्जिनियरिङ पढ्ने साथीहरू जो साहित्य र सङ्गीतमा नजिक हुन्थे उनीहरूसँग चाहिँ म निकै उठबस गर्ने मौका पाएँ र त्यही बेला मैले त्यतिखेरका चर्चित गायक सङ्गीतकारहरूसँग आउने जाने भेटघाट गर्ने अवसरहरू पाएँ र त्यो गीत लेखनको लत चाहिँ मेरो एउटा स्थापित हुन गयो। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्दाखेरि लेखेका गीतहरू मेरा अझै पनि ती गीतहरू रेकर्ड हुन बाँकी गीतहरू पनि छन् र त्यो समयमा मैले निकैवटा गीतहरू लेखेको छु। त्यसलाई अब पछिल्लो समयमा आएर चाहिँ अब मैले अहिले छोड्न सक्ने अवस्थै छैन। यो एउटा किसिमको चाहिँ नसा साबित भएको छ।
अल्पायुमै बुबा स्वर्गीय भएपछि रमेशको इन्जिनियर बन्ने सपना सपनामै रह्यो। तापनि उहाँले अमेरिकाको क्लार्क विश्वविद्यालयबाट वातावरण विज्ञान तथा नीतिमा एमएससी, मिनभवन क्याम्पसबाट एमबिएस, पाटन क्याम्पसबाट एमए सोसियोलोजी गरी 3वटा विषयमा मास्टर डिग्रीको अध्ययन सक्नुभएको छ। जीवनमा निकै चुनौती पार गर्नुभएका रमेशको भीमेश्वर नगरपालिका माटी दोलखाकी शर्मिला बस्नेतसँग विक्रम सम्वत 2057 सालमा माघी विवाह भयो। हाल उहाँका एक छोरी र एक छोरा हुनुहुन्छ। यो भिडियो बनाउने समयमा रमेशकी छोरी सदिरा दाहाल अस्ट्रेलियामा नर्सिङ र छोरा हेमन्त काजी काठमाडौँमा विज्ञान विषय लिएर कक्षा 11मा पढ्दै हुनुहुन्छ। शर्मिला घर परिवार सम्हाल्नुहुन्छ। सबैमा माया र प्रेमको भावना व्यक्त गर्ने रमेशका सङ्घर्षका दिनहरू निकै टिट लाग्दा थिए। पारिवारिक जिम्मेवारी र खर्चको अभावमा प्रभावित भएको आफ्नो अध्ययन चाहना निकै पीडाले भरिएको लाग्छ रमेश आफैलाई पनि। 9 वर्षकै उमेरमा आमाको स्वर्गारोहण अनि अध्ययनको बिचैमा बुबाको पनि स्वर्गारोहण जीवनमै नमिठो अनुभव छ रमेशको। तर त्यसको केही परवाह नै नगरिकनै उहाँ निरन्तर मेहनत गरिरहनुहुन्छ।
सानै उमेरबाट नै पढ्न लेख्न धेरै मन गर्ने भएरै आज आफ्नो शैक्षिक अध्ययनको सपना निकै हदसम्म पूरा गर्न सफल पनि हुनुभयो। बुबाको स्वर्गारोहणपछि उहाँले पुल्चोक क्याम्पसबाट पढ्दै गर्दा ओभरसियरको फाटफुट्ट काम गरी दुई चार पैसाको मुख देख्न थाल्नुभयो, जसले जीवन केही सहज बन्दै गयो। पुल्चोक इन्जिनियरिङ क्याम्पसमै पढ्नु पहिले नै गीत रचना गर्दै आउनुभएका दाहालको लागि साथीभाइको सङ्गत र उठबसकै कारण गीत लेखन झनै फराकिलो हुने मौका पाउँदै गयो। गीत लेखन अब त जिउनुको नसा नै बनेको छ रमेशको। अब चाहेर पनि गीत लेखनबाट कतै टाढा भाग्न नसकिने एक जिम्मेवारी भइसकेको रमेश कुराकानीको क्रममा बताउनुहुन्छ।
ती विकासको बाटोमा लैजाउँ, एउटा चाहिँ चेन्ज होस् देशमा भन्ने खालको गीतहरू लेख्छु र सामाजिक परिवर्तनको लागि मैले गीतहरू चाहिँ मलाई लेख्न मन लाग्छ। त्यसो भन्दाखेरि माया प्रीतिका गीतहरू नलेख्ने भन्ने होइन, त्यो पनि म लेख्छु। र मैले लेखेको गीतमा अलिकति लोक फ्लेभरको शब्दहरू हुन्छ, अलिकति लोक परिवेशको गीतहरू म लेख्छु। यसो भन्दाखेरि मैले पप गीतहरू नितान्त चाहिँ वेस्टर्न प्याटर्नको गीतहरू पनि म लेख्छु र मेरो 50वटा जति इङ्ग्लिस गीतहरू पनि छ हजुर। र त्यो गीतहरू चाहिँ म अलिकति ग्लोबल इस्युहरूमा लेख्छु, जुन हाम्रो नेपाली कन्टेक्स्टमा त्यो फिट हुँदैन र विश्व परिवेशमा ती गीतहरूको अर्थपूर्ण हुन्छन्। त्यस्ता गीतहरू चाहिँ म ल्याङ्ग्वेज पनि अलिकति बृहत ल्याङ्ग्वेज छानेर इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्छु। यो धेरै मान्छेहरूले गीत लेख्न अलिकति घोरिएर लाग्नुपर्ने, अलिकति रट्नुपर्ने अथवा चाहिँ भनौँ न अलिकति अब पहिला पहिला त अब चुरोट तानेर बस्थ्यो लक्ष्मीप्रसाद देवकोटा हाम्रा होइन एउटा ऐतिहासिक पुरुष महाकवि, अब त्यस्तो होइन। मलाई चाहिँ आफूलाई कुनै इस्युमा इच्छा लाग्यो भने म जता पनि गीत चाहिँ मेरो दिमागमा फुर्छ र म बाटोमा हिँड्दा हिँड्दै मोबाइलमा त्यसलाई रेकर्ड पनि गर्छु अथवा कपीले त्यसलाई चाहिँ डटपेन कपी युज प्रयोग गरेर म त्यो शब्द त्यो फिलिङलाई टिप्छु। मलाई यही उही बेला भन्ने छैन, म ट्रेजेडिक गीत लेख्दा पनि मलाई अलिकति ह्याप्पी मोडमा लेख्छु।
तर गीत लेख्दा उहाँलाई मन परेको विषयमा गहन अध्ययन गरी सामाजिक मर्यादा ख्याल गरेर मात्रै गीत लेख्ने गर्नुहुन्छ। गीत मार्फत समाजलाई सकारात्मक बाटोमा लान प्रयास गर्नुहुन्छ। गीतबाट पनि समाजमा सकारात्मक सम्भावनाको ढोका खोल्नुपर्छ भन्ने सचेतना रमेशमा छ। त्यसैले उहाँका गीतहरू मनोरञ्जनका माध्यमबाट समाजलाई सकारात्मक परिवर्तनका लागि अगाडि बढाउनेतिर लक्षित हुन्छन्। रमेशका गीत काव्यात्मक गहिराई, सृजनशीलताले भरिएका मौलिक तथा लोक परिवेशका हुन्छन्। त्यसो त रमेशका गीत काव्यात्मक गहिराई पुगेका पप तथा देशप्रेमका गीत पनि प्रशस्तै छन्। सेलो शैलीका पनि धेरै गीत नेपाली साङ्गीतिक बजारमा चर्चित छन्। त्यस्तै विश्वव्यापी मुद्दाका गीत रमेश अङ्ग्रेजी भाषामा लेख्नुहुन्छ। कुनै समय रेकर्ड भएर श्रोतासम्म आइपुग्ने आशा गरिएका उहाँका यस्ता गीत 50 अधिक छन्। रमेशका त्यस्ता गहन गीतले रेकर्ड हुने मौका पाए हामी नेपालीले गर्व गर्ने मौका मिल्ने थियो। गीत लेखनलाई निरन्तरता दिँदै रमेशले आजसम्म राष्ट्रिय स्तरका धेरैवटा अवार्डहरू हात पारिसक्नु भएको छ। उहाँले विक्रम सम्वत 2066 सालमा रेडियो नेपालबाट आयोजित आधुनिक गीत प्रतियोगितामा प्रथम स्थान पाएपछि उहाँ झनै गीत लेखनमा हौसिएर लाग्नुभयो। यो अवार्डले रमेशलाई थप जिम्मेवारी बोध पनि गरायो। त्यस्तै पछिल्लो समयमा उहाँले म्युजिक खबर म्युजिक अवार्डमा उत्कृष्ट भावको गीतको अवार्ड प्राप्त गर्नुभएको छ। उत्कृष्ट गीत लेखे बापत रमेशले औद्योगिक Shanti Nepal music award, Sagarmatha music award, genius music award प्राप्त गर्नुभएको छ।
उहाँका गीतमा अवार्ड प्राप्त गर्ने गायक गायिका पनि धेरै हुनुहुन्छ। उहाँका दर्जनौं गीतले उत्कृष्ट 5 को मनोनयनमा पर्ने अवसर पाएका छन्। साथै उहाँको पत्र पत्रिकाहरूमा निकै राम्रो कभरेज पनि छ। पछिल्लो समयमा रमेश गीत सङ्गीत क्षेत्रका लेख रचनाहरू लेख्नुहुन्छ। ती लेखहरू पत्र पत्रिकामा प्रशस्तै आएका पनि छन्। समाजमा गीत सङ्गीतले धेरैलाई नयाँ सोच दिनुपर्छ, त्यसमा गीतकारहरूले जिम्मेवारी बोध गर्नुपर्छ भन्ने अभिप्रायले उहाँका लेखहरू लेखिएका देखिन्छन्। हाम्रै वरिपरिका कुनै पनि मन छुने घटना परिघटना भेट्दा या बाटो हिँड्दै जाँदा देखिने साना कुराले मन छोयो भने उहाँ त्यसैबाट गीत रचना गरिहाल्नुहुन्छ। त्यसैले उहाँका गीतमा जीवन र जगतकै विषय उठाइएका हुन्छन्, तर गीतै लेख्न पनि रमेश घोरिएर कहिल्यै बस्नुहुन्न। हालसम्म रमेशले 1000 अधिक गीतहरू लेखिसक्नु भएको छ। उहाँका आधुनिक पप राष्ट्रिय भावका सामाजिक परिवर्तनका लागि टेवा पुग्ने र मनोरञ्जन दिने लगभग 300 गीत नेपाली सङ्गीतका ख्यातिप्राप्त गायक गायिकाको सङ्गीत तथा स्वरमा रेकर्ड भइसकेका छन्। दुईवटा गीती सङ्ग्रह बालुवाको घर विक्रम सम्वत 2062 र हिउँको फूल 2075 सालमा प्रकाशित भएका छन्।
कसिङ्गरले आँखा बिजे तिमीसँगै फुकी मागौँला, कसिङ्गरले आँखा बिजे तिमीसँगै फुकी मागौँला, झरी गए आँसु भने तिमीसँगै रुमाल मागौँला। सियोभित्र धागो उनी कमिजको टाँक फेरिदेऊ, तनावले सताउँदा ममताले शिर मिचिदेऊ। फेरि पनि टाँक टुटे, फेरि पनि टाँक छुटे तिमीसँगै गाँसी मागौँला, कसिङ्गरले आँखा बिजे तिमीसँगै फुकी मागौँला। घरभरि खुसी जोडी उज्यालोको ज्योति छरिदेऊ, जिन्दगीले थकाउँदा हातहरूले हात थामिदेऊ। घाँटी सुकी प्यास मागे लागे तिम्रै हातको पानी पिउँला, कसिङ्गरले आँखा बिजे तिमीसँगै फुकी मागौँला।
त्यस्तै उहाँले 50 भन्दा बढी अङ्ग्रेजी गीतहरूको पनि रचना गर्नुभएको छ। 32वटा जति विभिन्न गायक गायिकाहरूको एल्बममा गीत लेखेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिलाई योगदान पुर्याउनु भएको छ भने नयाँ तथा पुराना पुस्ताका स्रष्टाहरूसँग सहकार्यमा गीत रेकर्ड नियमित भइरहेको छ। दर्शकवृन्द, प्रसिद्ध गीतकार रमेश दाहालको यो जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबारे तपाईँको अमूल्य सुझावको आशा राख्दै लाइक र सेयर गर्नको लागि अनुरोधका साथमा अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षको साथमा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।